नमस्कार, म अनुराधा शर्मा। आजको कथा वाचनमा बलेफी गाउँपालिका सिन्धुपाल्चोकका आदरणीय साहित्यकार चन्द्र प्रसाद न्यौपानेज्यूको कथा रहेको छ। चन्द्र प्रसाद न्यौपानेज्यूका विभिन्न कृतिहरू प्रकाशित भइसकेका छन्। खण्डकाव्य, कथा सङ्ग्रह, उपन्यास, शोध परिचय, कविता सङ्ग्रह, महाकाव्य, समालोचना, नीतिकाव्य, निबन्ध सङ्ग्रह, बृहत्तर काव्य, सूक्तिकाव्य, श्लोक सङ्ग्रह, यात्रा संस्मरण जस्ता अनेक कृतिहरू प्रकाशित भइसकेका छन्। यसैगरी नेपाली साहित्यमा आश्चर्य, नेपाली साहित्यमा अरनिको राजमार्ग तथा द्रुतकवि भनेर पनि उहाँले उपाधि प्राप्त गर्नुभएको छ। विभिन्न समयमा विभिन्न सङ्घ संस्थाबाट धेरै पुरस्कारहरू, सम्मान तथा सम्मानपत्रहरू पनि उहाँले प्राप्त गर्नुभएको छ। उहाँ नेपाली साहित्यमा निरन्तर लागि परिरहनु भएको छ र उहाँकै एउटा कथा नयाँ घर शीर्षकको आज वाचन गर्न गइरहेकी छु। कथा यसरी सुरु हुन्छ। गैरबारीमा रामेको कोदो रोपाइँ थियो। रोपाइँ सकेर खेतालाहरू डाँडाको चौतारीमा बसेर असारे गीत गाइरहेका थिए। खाएर मुठी राखेर आशा हजार पाथीको, नमानी झरे हिलोमा खेली, खटेर खाली लगाई बाली संसार पाल्ने, कर्तव्य ठानी रोपाइँ गर्ने उपज हामीको। त्यसैले मैजारो गऱ्यौँ रोपाइँ सब असार सकियो, गोडमेल गरौँ बिरुवाहरू हरियो देखियो। गाउँभरिको रोपाइँ मैजारो भइसक्यो। अझसम्म सुनिताको बारीमा बाँझो जोतेको छैन। अरूले रोपाइँ सकियो, अब गोडमेल गर्ने पालो आयो भने गीत गाएको सुन्दा सुनिताको गहभरि आँसु जम्दछ। चौतारीको डिलमा बसेर सुनिता गुनासो गर्छिन्। बल्ल बल्ल निमेक गरेर ल्याएको धानको बिउ छरेको पनि ब्याडमा फुलेर गइसक्यो। सन्धियारहरू फरक्क फर्केर हेर्दैनन्। मेरो गुनासो पोख्ने ठाउँ कहाँ पो छ र? नयाँ घर नबनेसम्म मैले घरको हेला जगतकै हेलाको दया गर्ला अन्त्यको बेला भन्ने गीत गाएर बसिरहनु पर्ने हो कि? ओहोरको भाँडो परसार्न नसक्ने उमेरमै बाले झ्याइँ झ्याइँ पञ्चेबाजा बजाएर माइती घरबाट लखेटिहाले। असल घर लायकदारको केटो भएपछि म स्वर्ग गइहाल्छु, छोरी पाले बाउ बाजेको नाक फाले भनेर बाले फलाकेको अहिले झैँ लाग्दछ। बिहे गरेको केही वर्षभित्रै लोग्नेले घरमा सौता हुलिहाले। 8 वर्षकै उमेरमा बिहे गरिदिए बाउले। यता सौतनी मामला आइलाग्यो। कान्छी स्वास्नी राम्री, पेवापात धेरै ल्याउने भएपछि मलाई किन हेर्थे र? जाब एक पाखे मतानमा 4 सुर्का बारी र 2 सुर्का खेत अनि एउटा बाख्राको पाठो दिएर भिन्दै राखिदिए। रातो दिन अर्काको मेलामा ज्याला मजदुरी गर्न जानुपर्दछ। अर्म पर्मका भरमा काम गर्न मलाई गाह्रो छ। निमेक माग्नु परिहाल्यो। असारको आधा आधीमा रोपाइँ गर्नुपर्ने खेतबारीमा साउनको टुप्पो भइसक्यो। अझसम्म पनि गोरुको टुङ्गो छैन। 4 सिया लगाइदिने मान्छे भए पनि पर्म तिर्ने थिएँ। जोतेको आफैले आली बाउसे गरेर भए पनि गाभो ओढाउने थिएँ। सुनिताले रुँदै रुँदै गुनासो गरेको कसैले वास्ता गरेन। सबै गीत भन्नमा व्यस्त छन्। घर परिवार गाउँलेहरू सुनिताको गुनासो सुने पनि नसुने झैँ गरी फरक्क मुन्टो बटार्दछन्। रामे सुनितालाई देखिसहँदैन। राता राता आँखा पारेर हेर्दछ। चतुरी माइलो गाउँको टाठो बाठो थियो, ऊ छिचरो थियो। अघि पछिको कुरा नसोची प्याच्च बोलिहाल्थ्यो। रामेसित चतुरेको कहिले ठ्याक मिल्दैनथ्यो।
चतुरेले सबैको कान एकत्रित पार्दै भन्यो, खाना लाउन दिउँला भनेर अर्काकी छोरी बिहे गरेपछि अहिले हेला गर्न पाइन्छ र? जोरी पारी हँसाउने काम मात्र गर्दा रहेछन् यो रामेको बाउ छोरा त। यो रामे बजिया पोहोर पोहोर पनि मुखले ठिक्क पार्दथ्यो, यसपालि त सौता ल्याइहालेछ गाँठे। ए रामे, सुनिता राम्री भइन र अर्की भित्राएर जग्गा पनि बाँझै राखिदिएको? यसो एका बिहान जोतिदिएर बिउ काटिदिए पनि कति हलुको हुन्थ्यो। बाउसे गर्दै गाभे अडाउने काम त गर्थे नि बिचरीले। अर्की स्वास्नी बिहे गरेपछि रामे सुनितालाई एउटा आँखाले पनि हेर्दैनथ्यो। झन् चतुरेले सुनिताकै आड लिएर बोलेको सुन्दा ऊ रिसले आगो भयो र पाखुरा निमुट्दै भन्न थाल्यो, तँलाई के मतलब? मर्द छोराको दसवटी हुन्छन्। यो बाइफाले हिँडी जाओस्, पोइल जाओस् या अन्तै जाओस्, मलाई अंश दिएन भने उजुर दिएर थुनेकी म कहाँ बिर्सेको छु र? मरी काटे पनि यो बाइफालेको जग्गामा टेक्दिनँ। ए रामे, जथाभावी मुख नछाडाई, देशमा बहुदल आइसक्यो। अब त आइमाईले पनि आफ्ना हकहितको लागि सङ्घर्ष गर्न सक्छन्, बुझिस्? चतुरीको भावपूर्ण सन्देशले रामे झन् कुर्लन थाल्यो। बहुदल सौदलको धाक नलगा, तँलाई दया लाग्छ भने आफ्नै घरमा लगेर पाल्नु नि। गधाको छोरो, यसको जग्गा जोतिदिन्छु र यसको काम गर्नुभन्दा त बरु साहुको घरमा जुठेल्नु बोक्न गए 200-400 भए पनि कमाइन्छ। साँचो कुरामा चतुरे ज्यानै फ्याँक्नु पनि तयार हुन्थ्यो। रामेले बिनासित्ती सुनिता र आफूलाई गाली गरेको सुन्दा ऊ चुप लागिरहन सकेन। रिसले भुतुक्क भयो। टपक्क ढुङ्गो टिपेर रामेलाई बजाइहाल्यो। के न्यु पाउँ, छालाको टोपी लाउँ। रामेको टाउकोमा पुरानो खत थियो। यसो ढुङ्गाले छोएको मात्र के थियो, रगतको भल बगिहाल्यो। रामे चिच्याइ चिच्याइ रुन थाल्यो। उसको रुवाबासीले सारा गाउँले जम्मा भए। छोराको रुवाबासी सुनेर डाँडाली बुढा चार हात टेकेर आइपुगे। 18 वर्षको हुँदा पनि बुहारीले नाति जन्माइन। नातिको मुख चाँडै हेर्ने इच्छाले डाँडाली बुढाले दोस्रो बिहे गरिदिएका थिए। छोराको टाउकोबाट रगतको भल बगेको देखेर डाँडाली बुढा आत्तिएर कराए, खबरदार, यो कसले खप्पर फोरेको? ए गाउँले हो, तिमीहरू कहाँ गएका थियौ? यत्रो विधि उपद्रो गर्ने बदमासलाई चिनेनौ कि क्या हो? सारा गाउँलेले एक मुख लाएर चतुरेलाई औँलाए, त्यही हो बदमास, हिजो पल्ला बारीको डिलमा बसेर कानाखुसी गर्दै थियो, आज रामेको टाउको फोर्दछ। पक्कै पनि यी दुईको सल्लाह हुनुपर्छ, यी दुवैलाई उसै छाडिनु हुँदैन। डाँडाली बा। डाँडाली बा गाउँका बाघ थिए। उनको कुरो काट्ने कोही थिएन। सारा गाउँलेको एक चुच्चो भएको देखेर चतुरे र सुनिता जिल्ल परे। चतुरे र सुनिता डाँडाली बा लगायत सारा गाउँलेका आँखा भए। गैरे घरे बुढाले सुनितालाई पोइल लगाइदिन्छु, तिम्रो छोरीलाई डाँडालीको घरको साँचो हाता लगाइदिन्छु भनी सावित्रीको बासँग कुराकानी गरेर रामेलाई दोस्रो विवाह गरिदिएका थिए। बल्ल गैरा घरे बुढाले कुरो भेटाए, लौ भाइ भतिजा हो, यी दुवै बदमासलाई उम्कन दिनु हुँदैन, अदालतमा हाजिरी गराउनुपर्छ, बित्ताभर नछोडा। गैरा घरे बुढाको हैकम ठुलो थियो। उनको कुरो भुइँमा खस्न नपाउँदै सारा गाउँले मिलेर चतुरे र सुनितालाई समाते। साँझ पख गाउँलेहरू रामेको घरमा जम्मा भइसकेका थिए। जुन गोरु आए पनि सिँगै फुक्लेको भन्ने झैँ सुनिताको हुँदोमा बोल्ने त्यहाँ चतुरे बाहेक चरो मुसो पनि थिएन। चतुरे सिचरो भए पनि प्रगतिशील युवक थियो। न बिराउनु न डराउनु, सत्यको मार्गमा हिँड्न परेको समयमा ज्यानै समेत फ्याँक्न नहिचकिचाउनु भन्ने कुरा उसले बुझेको थियो। जोसुकै मान्छेको शिरदेखि पैतालासम्म डढेलो लागे पनि उसको सही आँकडा चिसै रहन्छ। त्यसैले आवरणमा मात्र भर नपर भन्ने पाठ उसले सिकेको थियो। चतुरे सत्यको मार्गमा हिँडेको थियो। उसको सही आँकडामा डढेलो सल्किएको थिएन। सारा गाउँलेको अगाडि चतुरेले बन्धनबाटै सुनितालाई आड दिँदै निर्भीक भई बोल्यो, एउटी असहाय नारीको जीवनमा राँको सल्काउने बेमानी गाउँले हो, व्यर्थमा मनगणन्ती शङ्का लिएर सुनिताको हविगत गर्न पाइँदैन। यदि सुनितालाई हेप्दछौ भने म तिमीहरूसित जीवनभरि लडिरहनेछु। तिमीहरूको अदालतसित म क्रान्ति गर्नेछु। तिमीहरूसित ठुला मानिस छन् भनी म पटक्कै डराउँदिनँ। सुनिता झैँ हेपिएका लाखौँ लाख नरनारीहरूलाई बटुलेर म पनि छुट्टै एउटा आफ्नो गाउँ बनाउनेछु। तिमीहरूले जसरी छुट्याएर आफ्नो जग्गामा मात्र मेरो गाउँलेले काम गर्दैनन्। मेरो गाउँलेले सिरानदेखि पुच्छारसम्म मेलैसित जोतेर खेती गर्नेछन्। जग्गा बाँचो बस्यो भने सुनिताले जसरी कसैले पनि रुनु पर्दैन। ठिकै छ, मलाई पक्र, अदालतमा लैजाऊ, सुनिताको बेइज्जती गर, भोलि हाम्रो पनि दिन बिहाउनेछ। चतुरीको भाषण सुनेर रामे आगो भयो। रामेले सुनितासित बिछोड भएको सङ्केत दिँदै भन्यो, ए चतुरे बज्या, धेरै महाभारत नछाड, त सुनिताको नाठो होस्, सुनितालाई लैजा, यहाँ धेरै बेर बकबक गरेर नबस। मैले सुनिता बेस्यालाई जीवनभरिका लागि त्यागिदिएँ। यो बाइफाले तेरो जिम्मा, त मेरो जार होस्, तेरो शक्ति भए देखा, होइन भने अगाडि उभिएर नकरा। मेरो टाउको फोर्ने बज्या, म पनि तेरो बङ्गरा जान लगाउनेछु। अड्डा त जस्तो मखुन्डेको होइन, हामी जस्ता प्रजातान्त्रिक व्यक्तिको हो। यत्तिका मान्छेले पक्रेर राखेको छ तँलाई। ए कैदी, बाँधिएको पशुको आफ्नो छुट्टै गाउँ बनाउने धाक। बहुदल प्रजातन्त्र छुट्टै गाउँको अर्थ बुझ्न नसकेर सुनिता झिल्ल परिन्। सुनितालाई यी कुनै कुराको वास्ता थिएन। खाना अगाडि पुस्तक पल्टाएर के काम, बैरालाई वाद्यधुनको के याद। सुनितालाई त 4 सुर्का बारी र 2 सुर्का खेत जोरीपारीको मुखिन्जाल रोपाइँ गर्न पाए हुन्थ्यो। यी 12 सत्तरीका कुरा सुन्न नपरेर खेतीबारीमा गाभो अडाउन पाए चामलको भात खाए जस्तो हुन्थ्यो। हे समय, के दशा आइलाग्यो नि। सुनिताको कुरा सुनेर रामेले सुनिता र चतुरेतिर फर्केर आँखा तर्दै भन्यो, बाइफाले पातर्नी नाठो उठाएर मलाई कुट्न लगाइस्, अब तेरै लोग्नेले रोपाइँ गरिदेला नि। यो समाजका लागि चतुरे पानी नचल्ने जातको थियो। चतुरे र सुनिताको जातमा आकाश र पातलको फरक थियो। सुनिता ब्राह्मणी छोरी, चतुरे कामीको छोरो। रामेलाई सुनिता मन नपरेको, गैराघरे बुढाले कुरो भेटाएको, के खोज्छस् भोका खानेकुरा भने चाहिँ बुढाको शक्ति बढिहाल्यो। चतुरे र सुनिताले हिजै पल्लापारी डाँडामा बेलुकी साँझ पख कानुन खुसी गरेको त गाईबस्तु चराउने गोठाला घाँसे घसेनी सुइँको पाइसकेका थिए। यो कुरा गैराघरे बुढाले पनि नसुनेका होइनन्। गैराघरे बुढाले गाउँलेको सातो खाँदै भने, ए गाउँले हो, त्यो कुलङ्गानी सुनिता आजदेखि कमिनी भई कामीसित बुटा बुटा बसेर 12 सत्तरी कुरा गरेपछि यो कसरी चोखी हुन्छ? लौ गाउँले हो, यही चतुरेको जिम्मा लगाइदिनु। गैराघरे बुढाको कुरो काट्न कसले सक्छ र? सबै गाउँलेले स्वरमा स्वर मिलाए। चतुरे माइलाको पनि बिहे नभएको कुलङ्गार्नी बाइफाले गु खाइहाली। हिजो मात्र साँझ पख पल्लाबारी डाँडामा कामीसित अङ्कमाल गरेर नबसेको भए यो गाउँको इज्जत जाने नै थिएन। अब बुइँ बुइँतै हल्ला चलिहाल्छ। डाँडाली बुढा उडिरहेका थिए। आँखा मिच्दै भने, मरिसकेको मान्छे बाँच्दैन, जे जे भयो भइहाल्यो, अब त्यो टारेर टर्दैन। राम राम, यो कलियुगमा के देख्नु पर्यो नि? दूधको भाँडोमा सर्प पसेपछि दुधै विषालो भइहाल्छ। लौ गाउँले हो, जे गर्छौ गर। डाँडाली बाको कुरालाई शिरोधार गरेर सारा गाउँलेले एकचुच्चो पारेर सुनितालाई चतुरीको जिम्मा लगाइदिए। मध्यरातको समय छ। चतुरी निदाइरहेको थियो। सुनिताको कोठाबाट एकदम मरणान्त अवस्थामा पुगेकी महिलाको स्वर सुनिन्छ, ऐया मरे, पानी। तुरुन्तै चतुरीको निन्द्रा खुल्दछ र ऊ छिटो छिटो सुनिताको कोठामा पुग्दछ। कोठाको डरलाग्दो दृश्य देखेर ऊ एकदम तर्सिन्छ। सुनिताको गर्दनमा डोरी थियो। डोरी दलिनमा झुन्डिएको थियो।
घिट घिट अवस्थामा पुगेकी सुनिताको मुखबाट निस्केको आवाज थियो, ऐया मरे पानी। चतुरी साहसिलो थियो। डोरी काट्ने कुनै हतियार नभए पनि दाँतले टोकेर डोरी चुडायो। बेहोस सुनिताको आँखा खुल्यो। सुनिता चतुरेको मुखमा टुलु टुलु हेर्न थालिन्। आफूतिर सुनिताले हेरिरहेकी देख्दा चतुरेले मायालु स्वरमा सोध्यो, सुनिता, तिमीले आत्महत्या गर्न खोज्नुको कारण के हो? चतुरेले मायालु स्वरमा सोधेको प्रश्नको जवाफमा सुनिताको गहबाट आँसु बाहेक मुखबाट एक शब्द पनि खसेन। सुनिताले किन आत्महत्या गर्न तयार भएको हुन् भन्ने कारण चतुरालाई केही क्षण अगाडि नै थाहा भइसकेको थियो। समाज एउटा परिवर्तनको घेरामा घुमिरहेको छ भन्ने सुनितालाई याद थिएन। सुनिताले प्रश्नको जवाफ नदिएकीले सुनितालाई सम्झाउन थाल्यो, जीवन सखी, तिमीले व्यर्थ आत्महत्या गर्न तयार भयौ। यो दुनियाँमा वास्तविक तथ्य नबुझी आत्महत्या गर्नेको सङ्ख्या दिनानुदिन बढिरहेछ। गाउँमा रूढिवाद चलन यथावत नै छ। चिसो हाँडीमा मकै राखेर जति पटक चलाए पनि मकै पाक्दैन। मकै पाक्न हाँडी तताउनै पर्छ। अहिले यो गाउँ भनेको चिसो हाँडी हो। चिसो हाँडीमा हामी भुटिरहेका छौँ। यी गाउँलेहरू पनि भुटिरहेका छन्। तर मकै चलाउने अप्ठ्यारा भने फरक छ हामी र गाउँले बिचमा। हाँडी तताउन चम्का गाडेर आगो नफुकी अन्य उपाय नै सोच्न सकिन्न। रगत सबको रातो हुन्छ। फरक कति छ र प्रेयसी? म कामीको छोरो, तिमी ब्राह्मणकी छोरी। शङ्कै शङ्कामा यी गाउँलेले हामीलाई चाहे जस्तै नयाँ घर जमाइदिए। यो नयाँ घर एक पाखे खोप्रे झुपडी होइन। यो घरमा त वरिपरि झ्यालै झ्याल छन्, बतास चलिरहन्छ। गर्मीमा पिल्सिएर बस्नु पर्दैन। कति पनि पिर नगर प्रेयसी। भोलि रोपाइँ गर्नुपर्छ। म आली बाउसे गरौँला, तिमी रोपाउली। अब तिमीले जग्गा बाँझो बस्यो भनी कहिले पनि चिन्ता गर्नु पर्दैन। अहिले सुत। सडिसकेको समाजलाई नसम्झ। बिहान सबेर उठेर म खेतमा पानी लगाउन जान्छु, तिमीले भात पकाइराख्नु। वरिपरिको खेतबारीमा गोडमेल गर्न खेतालाहरू जमघट भएका छन्। सुनिता र चतुरे भोलि हाम्रो पनि पालो आइहाल्छ नि भनी मन बुझाउँदै धमाधम रोपाइँ गरिरहेका छन्। गाउँलेहरू सुनिता र चतुरेलाई खिल्ली उडाइरहेका छन्। आज रोपाइँ गरेको सुनिताको खेतमा आजै हरियो भइसकेको छ। सुनिताले बिरुवा साँच्चै नयाँ तरिकाले हार मिलाएर रोपेकी थिइन्। बिरुवाको हार निकै राम्रोसित मिलाइएको थियो। बिरुवाको हार मिलेको देखेर गाउँलेहरू भित्रभित्रै डाहा गर्दथे। लोभ र ईर्ष्याले भुतुक्क हुन्थे। छङ छङ पानी बजेको आवाज सुनिन्थ्यो। माथिल्लो गराबाट तल्लो गरामा पानी खस्दा छिटो छिटो हाम फालेको देखिन्थ्यो। वल्लो पल्लो छाङ्लो एक आपसमा जुधेको जस्तो देखिन्थ्यो। बाजाबाज गरे पो हो कि जस्तो लाग्थ्यो। सम्म गरामा पानी बस्दैनथ्यो, शान्तसँग बग्दथ्यो। त्यो दृश्य देखेर सुनिता छक्क पर्थिन् र चतुरेलाई प्रश्न गर्थिन्, माथिबाट खसेको पानी बाजाबाज गरे जस्तो सुनिन्छ, एक आपसमा झगडा गरे झैँ गरेको हो झैँ लाग्दछ, तर सम्म गरामा पानी मिलेर बसेको देखिन्छ। जमेर बसेको पानीमा चलमल देखिन, सबै एकैतर्फ बग्दछ, यस्तो किन भएको हो? कति आनन्दको रोपाइँ। चतुरे मुसु मुसु हाँस्दै सुनितालाई उत्तर दिन्छन्, सुन सुनिता, माथिल्लो गराबाट तल्लो गरामा खसेको छाँगाहरू किन बज्छन् भने गाउँघरमा ढिस्कानाले मेरो सम्पत्ति लुट्यो, फलानाको भन्दा म धनी हुन पाए हुन्थ्यो, अर्कोलाई छकाएर आफू सोखले बाँच्न पाए हुन्थ्यो, त्योभन्दा म के कम, मेरो यत्रो शक्ति छ, मेरो योग्यता यति धेरै छ भनेको त तिमीले सुनिरहेकी छेउ। यो होडबाजी हुनुको कारण एकल काटे हुनु, समूहमा बस्न बाघको खोरमा पसे चाहिँ ठान्नु हो। यसो हुँदा मर्ने मरिरहन्छ, उसको आत्माले बस्ने जोगाउन पाउँदैन। बढिरहने बढिरहन्छ, बाँच्ने बाँचिरहन्छ। धनले धन तान्दछ भने चाहिँ बढ्ने बढेकै छन् भने घट्ने झन्झन घटेकै छन्। अत मानिसमा लोभ बढ्छ, ईर्ष्या बढ्छ अनि दीर्घ रोगी बन्दछ। त्यस्तै पानी पनि छुट्टा छुट्टै छाङ्गो खसेको हुनाले बाजाबाज गरेको हो। सम्म गरामा पानी बस्दैन, सम्म गह्रो भनेको त समुद्र हो। समुद्रमा पानीको लागि झगडा गर्नु पर्दैन। जसरी यो गरामा पानी एकैतर्फ बिस्तारै पुरै गह्रो ढाकेर बगेको छ, उसै गरी समुद्रमा मानिसहरू पनि बग्दछन्। कतै पनि भिज्न बाँकी रहन्न, सबैतिर शीतल हुन्छ। हेर त, कान्लाबाट खसेको पानी छाङ्गाको वरिपरि मात्र पुगेको छ। नयाँ घर भनेको यही गह्रो हो। यो गरामा टेक्ने पहिलो मानिस हामी दुईजना हौँ। सुनिता, अब यो घरलाई श्रृङ्गार प्रकटार गर्नुपर्दछ, नत्र भत्किनेछ। घर मर्मत गर्न चाहिने जति खर्च हामीसित छैन। हामीले मात्र यस घरमा बसेर जीवन बितायौँ भने हाम्रा छोराछोरी अटाउने घर बन्न निकै गाह्रो पर्दछ। सुनिता, यो रोपाइँ किन गर्नु पर्थ्यो र? आगाउँको सालमा पनि बाँच्नु पर्दछ भन्ने ज्ञान हामीमा छ र पो हामीलाई रोपाइँ गऱ्यौँ। चतुरीको मिठा मिठा कुराकानीले गर्दा सुनिताले खेत रोपिसकेको पत्तै पाइनन्। झम्के साँझ पर्यो। गाउँलेहरू नयाँ घर कसरी बनेको रहेछ भनी आँखा लगाउँदै फर्कन थाले। सुनिता र चतुरे पनि अब सदाका लागि नयाँ घरमा पसे। एक पाखे झुपडीमा बसेकी सुनिता नयाँ घरमा बस्न पाउँदा खुसीले गदगद छिन्।